नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज फेरि नयाँ भिडियो लिएर आइसकेको छु। अनि मैले चाहिँ एउटा जर्जेट कुर्ता सिलाएको थिएँ, अनि हजुरहरूलाई पनि यो देखाउँ, सेयर गरौँ। हजुरहरूलाई पनि जर्जेट कुर्ता सिलाउँदै हुनुहुन्छ भने चाहिँ एकदमै काम लाग्नेछ भनेर सिलाएको भिडियोहरू चाहिँ मैले हालिनँ। म रेडी गरिसकेपछि हजुरहरूलाई देखाउँदैछु ल। मलाई चाहिँ कस्टमरले नै ल्याउनु भएको थियो, उहाँले चाहिँ 3 जोड कुर्ता ल्याउनु भएको थियो होइन। अनि त्यसपछि 3 जोड चाहिँ एकै घरको परिवारको एकैजना होइन, तर परिवारभित्रकैले चाहिँ कुर्ता ल्याउनु भएको थियो। अनि उहाँले चाहिँ सिम्पल जर्जेट चाहिँ यतातिर चाहिँ यो काठमाडौँतिर बजारतिर चाहिँ के हुन्छ भने कपडाहरू डुलाउन ल्याउनुहुन्छ क्या, यसरी बोकेर डुलाउन ल्याउनुहुन्छ नि। अनि उहाँसँग चाहिँ किन्नुभएको रहेछ यो जर्जेट कुर्ता। यो चाहिँ उहाँले 1500को एउटा भनेपछि तिनवटा लिनुभएछ, 1500-1500मा तिनवटा लिनुभएछ। अनि यो कुर्ता चाहिँ मैले सिलाइसकेँ होइन। यसको यो अगाडिको गल्ला चाहिँ अब यहीँ बोर्डर चाहिँ खोल्नु पऱ्यो। पछाडिको गल्लामा चाहिँ मैले हल्का थोरै, उहाँले चाहिँ धेरै नखोल्ने भनेर थोरै यो 3.5 जति खोलेर अनि यो पाइपिङ लगाइदिएँ। अनि यो चाहिँ सिम्पलै कुर्ता छ, यसलाई चाहिँ यसरी सिलाएको छ, सिम्पल छ। यो चाहिँ यस्तो छ। अनि तल चाहिँ यहाँ यसरी यसको बोर्डर पनि छ यसरी है, यो बोर्डर छ। अनि यसको चाहिँ छाती 40 अनि कम्मर 36, त्यसपछि हिप पनि 40 थियो। 40 हिप गरिसकेपछि यसको बाहुला चाहिँ पुग्दैन कि, बाहुला छोटो हुन्छ। अनि यसलाई चाहिँ मैले यसको बाहुला चाहिँ यतिसम्म मात्रै आएको थियो क्या, यतिसम्म मात्रै थियो। यो त अब बाहुला राम्रो देखिँदैन। त्यसपछि फेरि मैले 2 देखि 3 इन्च कपडा, अब कतिको लम्बाइ चाहिन्छ त्यही अनुसार यसरी यहाँ कपडा गाँसी र तल चाहिँ यहाँ पाइपिङ राखिदिएर यहाँ चाहिँ यसरी यो बोर्डर राखिदिए हुन्छ नि, एकदमै राम्रो देखिन्छ क्या। अब यसको गोल्डन बुट्टा छ यसरी, यो गोल्डन बुट्टामा अनि गोल्डनै यो हालिदिएँ, पट्टी हालिदिएँ, एकदमै राम्रो देखिएको छ बाहुला। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो, राम्रो लाग्यो कि लागेन कमेन्ट गर्नु होला ल। यसरी यो चाहिँ अनि यो त नर्मली डिजाइन बनाउने, अनि सादा बाहुला बनाएको भए चाहिँ राम्रो देखिँदैन थियो। यसलाई चाहिँ मैले यसरी कपडा गाँसेर लम्बाइ पनि बढाएँ। अनि यो चाहिँ एक तरिका पनि भयो कि बाहुला लम्बाइ बढाउने तरिका। हजुरहरूसँग यस्तो बोर्डर छैन भने यस्तै पाइपिङ पनि हाल्न सक्नुहुन्छ। यहाँ यो पाइपिङ हाल्यो भने पनि राम्रो देखिन्छ, तर यो बोर्डर हाल्दा चाहिँ अझ मलाई चाहिँ राम्रो देखिएको जस्तो लाग्यो। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नु होला ल। यसरी बाहुला बढाउने तरिका यो पनि हो क्या, एक यसरी लम्बाइ बाहुलाको लम्बाइ चाहिँ बढ्छ क्या यसरी। अनि यो जर्जेट कुर्ता चाहिँ अब ठ्याक्कै यसलाई चाहिँ रेडिमेड जस्तै गरेर सिलाएको छु कि, रेडिमेड बजारमा पाइन्छ नि यस्तो, यसरी लम्बाइ पनि लामो बनाएको छु। यो भयो। अनि यसको सुरुवाल हेर्नु ल, म सुरुवाल देखाउँछु। सुरुवाल पनि राम्रो बनाएको छ। यो चाहिँ यसको लागि चाहिँ मैले प्लाजो सुरुवाल बनाएको, यसरी प्लाजो सेट बनाएको। अनि यो सुरुवालको मोतामा पनि यसरी चाहिँ यो पट्टी हालिदिएको है, यो पट्टी हेर्नु त, सिम्पल पट्टी हालिदिएको, राम्रो देखिन्छ नि त यो पट्टी हालेको यसरी। यसको चाहिँ यसरी पट्टी हालिदिइसकेँ। अनि त्यसपछिबाट चाहिँ सिम्पल खुल्ला खालको प्लाजो हो यसरी, त्यो सबै इलास्टिकैवाला हो, माथि चाहिँ यसरी इलास्टिक छ। अनि यहाँ चाहिँ एक साइडमा चाहिँ गोजी पनि हालेको छु, एक साइडमा मात्र यसरी गोजी हालेको छु। अनि त्यसपछिबाट चाहिँ यसरी म यहाँ खाटमा राखेर पनि फिजाएर पनि देखाउँछु हजुरहरूलाई, फिजाएर पनि देख्न सक्नुहुन्छ कस्तो देखेको छ। यसरी नै सिलाउन सक्नुहुन्छ। अब यो सिम्पल सिलाएको भए त यो अलि राम्रो देखिँदैन थियो होला, तर यसरी सिलाएपछि चाहिँ यो एकदमै राम्रो देखेको छ। केही गरी कस्टमर यो कुर्ता लिन आउनुभयो, मैले भिडियो एडिट गर्नुन्जेलसम्म कस्टमर आउनुभयो भने चाहिँ म लगाएर पनि भिडियो बनाएर हजुरहरूलाई देखाउँछु ल कस्तो देख्यो भनेर। अनि म यहाँ खाटमा पनि यसलाई फिजाएर देखाउँछु, एउटा आइडिया हुन्छ नि। अब नर्मल कुर्तालाई पनि यसरी हामीले यसरी डिजाइन गऱ्यौँ भने यो चाहिँ राम्रो कुर्ता हुन्छ, महँगो कुर्ता हुन्छ। अरू राम्रो खालको जर्जेट त अलिक महँगै पर्छ, यो चाहिँ सस्तो खालको जर्जेट रहेछ। अनि त्यति कपडा पनि थोरै हुने क्या सस्तो खालको जर्जेटमा चाहिँ। त्यही भएर अनि उहाँहरूले पनि यसरी डिजाइन गरिदिनु न भन्नुभयो, अनि मैले पनि हालिदिएको, एकदमै राम्रो भएको छ। बजारमा हामीले रेडिमेड किन्छौँ नि त्यस्तै भएको छ। अब रेडिमेड पनि हेरी हेरी पाइन्छ, सस्तो महँगो पाइन्छ, तर यो त नर्मली अब भएको छ। यति गर्दा पनि थोरै थोरै डिजाइनले थोरै थोरैले पनि हाम्रो कपडाहरू, सस्तो कपडाहरू चाहिँ एकदमै राम्रो देखिन्छ क्या। त्यही भएर यसो कपडा हेरेर चाहिँ हामीले डिजाइन गर्नु सक्यौँ भने चाहिँ एकदमै राम्रो हुनेछ। सस्तै खालको कपडा हो यो चाहिँ है। यसरी म फिजाएर देखाउँछु ल। अनि हजुरहरूले पनि कमेन्ट गर्नु होला कसरी सिलाउनुहुन्छ, र भिडियो मन पऱ्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला ल।
मैले चाहिँ कुर्ता यसरी सिलाएर चाहिँ कस्तो देखेको छ यो बाहुलामा बोर्डर हालेर चाहिँ कमेन्ट गर्नु होला ल। अलिकति फरक लुक देखेको छ कि छैन, अलिकति राम्रो देखेको छ कि छैन, रेडिमेड जस्तो देखेको छ कि छैन भन्नु ल। अनि यसरी नै बाहुला यदि हजुरहरूको कुनै पनि कपडा या कुर्ताको बाहुला कम छ भने चाहिँ यसरी नै गाँसेर सिलाउन सकिन्छ भनेर चाहिँ हजुरहरूलाई आइडिया होस् भनेर चाहिँ मैले यो भिडियो बनाएको। अनि सुरुवालको मोतामा हेर्नु न, यो जर्जेटको कपडा चाहिँ एकदमै खस्रो खालको, अब कपडा अलिक नराम्रो हुन्छ नि, भित्री र सुरुवाल एउटै हुने भएको भएर यसलाई यत्तिकै सादा सिलाउँदा चाहिँ यो अलिक सादा नै देखिन्छ, राम्रो देखिँदैन। त्यही भएर यसलाई थोरै यो लेसहरू हालेर चाहिँ अलिकति कुर्ता अनुसारले म्याच गरोस् भनेर चाहिँ यो लेस हालेको। यसरी थोरै सुरुवालको यो मोतामा लेस हाल्दा पनि कपडा र डिजाइन चाहिँ छुट्टै अलि राम्रो देखिन्छ है। अब कुर्तामा चाहिँ एकदमै हाम्रो बुट्टाहरू हुन्छ नि त, यसमा त धेरै छैन, अरूमा त अरू धेरै हुन्छ, यसमा त ठिकै छ। त्यही भएर थोरै यति लेसले गरेर पनि सुरुवालको कपडा चाहिँ एकदमै राम्रो देखेको छ है। यसमा चाहिँ एक साइडमा गोजी राखेको छु र यो फुल इलास्टिकमा रहेको छ। त्यसपछिबाट यो सुरुवालको लेस हालेर पछि चाहिँ कस्तो देखियो कमेन्ट गर्नु होला, किनकि यसको कपडा चाहिँ एकदम सादा भित्री कपडा र यो सुरुवालको कपडा चाहिँ हाम्रो यसैमा हुन्छ क्या, एउटै कपडाले हुन्छ। अनि खासै राम्रो कपडा चाहिँ हुँदैन यो जर्जेटको सुरुवालको कपडा खासै राम्रो चाहिँ हुँदैन। त्यही भएर अलिकति थोरै यो कुर्तालाई चाहिँ म्याच गरोस् सुरुवाल भनेर चाहिँ थोरै मैले यसरी लेस सेस हालेर चाहिँ हल्का राम्रो बनाउन खोजेको है। अनि मसँग यो अर्को छ पिङ्क कलरको, यो पनि सेम त्यही जर्जेटै हो, यो चाहिँ पिङ्क कलरमा छ। यसमा चाहिँ त्यसमा भन्दा अलिकति थोरै चाहिँ बुट्टाहरू अलिक भरी छ, त्यसमा भन्दा अलिक धेरै छ यसमा। त्यसपछि यसको चाहिँ यो कपडाको चाहिँ मैले चाहिँ पन्जाबी सुरुवाल बनाउने हो सुरुवाल चाहिँ। अनि कुर्ता चाहिँ सेम त्यति नै लामो, अब 40 इन्च लम्बाइ छ नि यसको नि, सबै फुल लम्बाइ लाग्छ। त्यसपछिबाट चाहिँ बाहुलामा चाहिँ यसरी गाँस पर्छ, यसको पनि बाहुलामा चाहिँ थोरै चाहिँ यसरी बोर्डर सोर्डर हालेर चाहिँ बनाउने हो यो कुर्ताको पनि। सुरुवाल चाहिँ त यसको सिम्पल पन्जाबी सुरुवाल बनाउने हो, यो चाहिँ हल्का आमाहरूको लागि चाहिँ हो यो कपडा है। त्यसपछि यो सेम त्यही कपडा हो, यस पनि त्यही जर्जेटै हो यो पनि। यसमा नि यसमै चाहिँ भित्री र सुरुवाल चाहिँ हाम्रो एकै ठाउँमा हुन्छ यसरी है। यसरी कुर्ता कटिङ गरिसकेपछि अनि सुरुवाल कटिङ गर्ने। अब यो भइसक्यो। अनि सेम अर्को पनि छ, सेम यस्तै छ। मसँग चाहिँ तिनवटा पिस आएको छ यस्तै। अनि एउटा पिस चाहिँ सिलाएर देखाएँ हजुरहरूलाई हतार हतार। अनि यो जुन पिस आएको छ नि यो अर्को, यो चाहिँ सेम त्यही सुरुवालमा लेस हालेर प्लाजो सुरुवाल नै लेस हाल्ने सेम त्यही तरिकाको यो कलरको छ नि, यसको चाहिँ म त्यही कलरको र त्यही डिजाइनको कुर्ता सुरुवाल सिलाउँदैछु। यदि हजुरहरूले पनि यो बाहुला कसरी जोड्ने भनेर अनि भिडियो चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला, म भिडियो लिएर आउँछु ल।